यहाँ भान्जा बोक्ने काम। अब कपाल काट्ने समय सुरु भइसकेको छ। हाम्रो टोली कपाल काट्ने ठाउँतिर अघि बढ्दैछ। हाम्रो बाटाको टोली साथीहरू अगाडि अगाडि हुनुहुन्छ। म चाहिँ क्यामेराम्यान। जाम जाम जाम, यता मिलाएर आइज न, यता आइज नि। आऊ, अगाडि बढ न, बढ, अगाडि बढ, अगाडि। गीत पनि गाउनु यार अलिअलि यार।
फोटो हाल्ने, एकचोटि फोटो नि हाल्नु।
फोटो होइन भिडियो हाने, यो फोटोबाट पछि भिडियोबाट स्क्रिनसट गरे हुन्छ।
फोटो त स्क्रिनसट गरेर पनि भइहालेन न।
राम्रो आउँदैन, आउँछ
त्यति राम्रो आउँदैन भयो नि, आउनु त आउँछ नि त।
काम चलाऊ।
म चाहिँ नआउनु अब। ए कसैले त देखाउनै बिर्सियो त,
दाइ मलाई पनि देखाउनु है,
गफ गर्दा गर्दै। ए अलि मामा भान्जा बोकेको मान्छे अलि आउनु पऱ्यो क्या भिडियो यहाँ।
दाइ मलाई पनि देखाउनु, तपाईँलाई पनि देखाइदिन्छ।
हो मलाई पनि देखाइदा।
यतापट्टि भन्, यतापट्टि, यता यता।
गुड।
यता
को त्यहीँ माथिबाटै हो रे।
ऊ त्योहरूलाई बजाउनेहरूलाई ऊ यहाँ आब्रुमा जाने, कहाँ जाने भने
खै कान्छी दिदी त यता कता हो देखाइरहेको थियो। अब यताबाट कसरी हो जाने भने क्या ऊ कान्छी दिदी अगाडि अगाडि छ अनि
कता कहाँ गाई गोठा जाने?
कता जानु लाग्यो हामी?
यसो हात हल्लाइदिनु न अब। यहाँ भिडियो बनाउँदैछु कि म क्यामेराम्यान हो आजको लागि।
क्यामेरामा
खोइ को को जाने आउनुहोस् न यहाँ भिडियोमा, सबैलाई कैद गरौँ भनेको। ल ल हिँडौँ न हिँडौँ, को को जाने हो कैद गर्नु पऱ्यो के। यता यता गुन्द्री चाहिँ यता के, गुन्द्री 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 चाहिँ यता भनेको, तपाईँहरू उता गुन्द्री यता भने। गुन्द्री यता लिएर आउँ न यहाँ हो भने गुन्द्री। खै एउटा भिडियो खिच्नु त हामी पनि भान्जा बोकेको झैँ गरौँ, ईश्वरमा आएर भए नि। ल भान्जा,
यत्रो उकालो चाहिँ मैले बोकेँ हेर्नु न। अहिले भिडियो गर्ने बेला चाहिँ उनले
भिडियोको लागि भान्जा बोक्नु पऱ्यो के। खिच न। आया भयो भिडियो चाहिँ फोटो, ए फोटो नि खिचौँ न ल।
एकछिन एकछिन
कार्यक्रम अब बिस्तारै सुरु गर्दैछ।
ल अब टोपी काटिदिनु होला नि पहिला, काट्दै काट्दैन कैँची नि है। तपाईँ भन्ने शुभ लगन भयो भने यहाँ मुखमा कोहीले त बन्दुक हान्नु पऱ्यो, कसैले खाएको मान्छे छैन। तिमीले खाएको मान्छे
बन्दुक म पड्काइदिन्छु बुटम्म गरेर। अब
कता टुपी पनि
यो रुखलाई तान्नु न, म फोटो खिच्न मिलेन के। यो रुखलाई तानौँ न, भिडियो खिच्न मिलेन के।
हजुर हजुर
यसलाई तान्नु न, यो र यसलाई के
दाइ त्यताबाट क्यामेराम्यान
पहिला कपाल काटेर त देखाउँ न मामालाई।
म त एकपट्टि बाङ्गे पो रहेछ, तिमी त
फोटो खिच्न त्यहाँ हामीले कपाल काटेको।
ल
अहिले अरू अहिले आज लाइन बस्नु त नि काट्नु होला।
काटिदिनु मैले बोकेर लिएर मैले कपाल काट्नु नानी योले ओइ
उसले बोले है दिदी।
हजुर
कपाल त कति धेरै हो,
सबैतिर काटिदिनु ल।
मेरो भाग चाहिँ लास्टमा रहेछ है।
ल पछाडि है भयो। ए यतापट्टि पऱ्यो।
कसरी हो? ए
ल भयो।
कसरी हो कपाल काट्ने?
प्र्याक्टिस हो, जस्तो पाइ त्यस्तो हच्च हान्न। उतापट्टि काम चल्दै काट्नु न।
यता आउँदैन हौ काट्न नि।
एउटा मामा चाहिँ चाउरे लाउरे भएको छ यसो देखाउन आयो क्या। म त ए ला सरी कुरा
नबोला, भिडियोमा सुनिन्छ। झन् गजब रमाइलो हुन्छ नि। यता हेर केटा अलिअलि त।
भयो
क्षितिज राणा मगरको चाहिँ बर्तबन्ध कार्यक्रम हुँदैछ।
काटिदिउँ न टुप्पी
यहाँ चाहिँ मामाहरूले पालै पालो कपाल काट्ने कार्यक्रम चलिरहेको छ।
पाइदिनु न, आफूले त जान्ने
भिडियो गरेँ मैले।
नाच्नुपर्छ अरे क्या हजुर? ए त्यस्तो गीत त छोडिदिनु न तपाईँ अब।
साह्रै खायो मलाई के भन्ने भन्ने स्वर छैन, गिदाउन मन त छ नि।
गोर्खा भोम्ली चोकको मगर बाजा।
यता यता
भर सिकाउँदैछ क्या हो, सिकाउँदै होइन त्यो चाहिँ अलि मिल्दैन है।
सरी गुडाइ ल भन भन गीत भन।
अहिलेसम्म सिकाइरहनु
यत्रो पैसा कमाइसक्यो यिनीलाई। बाबा त भयो होला, बन्द गर्नु।
एउटा गीत गाउने भनेको।
सिकारी चरी गुडैमा, चरी गुडैमा मेरो मायालाई भेटियो सोल्टी मुरैमा।
मैले हल्का उता चले है, मलाई
चरी गुडैमा मेरो मायालाई भेटियो
यो सोल्टी मुढाइमा दाइ नाच्न नजाने?
म नाच्ने हो, ए नाच्दै आउँदैन।
हचा नाच्ने हो नि।
हतार आइदिने हो नि।
यसै गर्नु न,
यता हेर ओइ बाबु, तिमी नि घुम्देऊ घुम्देऊ घुम्देऊ।
कम्ती 30% त नाच्छ होला जानेर
गरिरहेको छु अङ्कलजी।
काट्न चाहिँ सक्यो।
आयो नि। ए आम्मा हो, कहाँ भाग्या होला नि, नयाँ लुगा लाउनु पर्छ नि। बाबु आऊ मम्मी जाने।
लड्ने हो बाबा।
अब त भुक्ती आउँछ के
नहान न आन्टी, त्यहाँ लुगाहरू निकालिदिनु न, कुन हो निकालिदिनु न त्यहाँ।
नाचेर मातेर गाएर सब गीत हानेर बाबुलाई त्यो भित्रको लुगा नि खोल्न लाउनु पर्यो।
त्यही त खोल्न बल बल खोले मामा। अब
भित्रको लुगा नि काटेर अर्को लगाइदिनु पर्यो क्या।
धोती ल्याउनु पर्ने हो, धोती लगाइदिनु पर्ने हो। अब के
भयो?
जबाल लगाइदिनु
पानी कता हो?
कपाल पनि के
यो पानी के हो र?
केटाहरूले पानी लग्यो केटाहरूले।
सगुनहरू पर्छ होला।
हजुर
सगुनहरू पर्छ होला। हुन्छ।
त्यतिको ओछ्याइदिनु उल्टो पारेर के
चरी गुडाइमा।
मामा दिनु।
होइन, उ त्यो बोतल त्यो के हो र?
बोतलको
रक्सी हो र?
कापी कलम समातेर एउटा कापी हो।
काली बहिनी आऊ यता।
खै त ल्याएको छैन कापी। कहाँ त्यो छ अरू उ त्यहाँ दोकान रहेछ लिएर आएको।
जसको भयो नि एकपट्टि पाना
छैन एउटा पनि पाना।
ए पाना छैन।
मेरो घर मैले घरबाट कपी ल्याएको थिएँ।
के लिएर
सबै एउटा नछोडिकन।
लिएर आएको।
भरे टिप्या नि हुन्छ होला।
यो त रोजाउनु यो रोजाउनु ल्याएको हो, रोजी ल्याएको
त्यसको के गर्ने के?
ए
ल्याउनु पर्दैन।
कापी कलम भनेर रोजाउने।
यो चाहिँ रोजाउनु ल्याएको के? अरू चाहियो नि कहाँ हराउँछ? के हो, तेल हो कि
होइन, बियर ल्याउनु भने ल्याइहाल्छु नि म गएर भने कस्तो कुरो हो र त्यो?
तेल छैन।
तेल ल्याएन?
तेल ल्याउनु
ल्याएन छ।
ल्याइदिए आएर नि स्योर।
प्योर होइन, प्योर।
तेल यो बत्तीको निकाल्नु र अलिकति।
पर्दैन पर्दैन। होइन, त्यो निकाल्नु पर्दैन, त्यो मूलबत्तीको चाहिँ हुँदैन।
तेल ल्याउनु पर्छ नि।
तेल ल्याएन छ त।
म त नाचेर
होइन होइन, अहिले टुपिराख्ने भरे टुपिराख्ने, अहिले तेल लाउनु पर्दैन।
अब के गर्ने? मामा यो बाहेक सबै हाल्नु।
अँ भयो, त्यो पनि हाल्नु।
छोरो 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 तानिन हुँदैन।
अझ तानी हाल, ऊ पनि हाल, के पनि हाल, सबै हाल।
रोग ब्याध खानामा कहिले पनि नलाग्नु।
खालि लट्ठीले रहेछ। यो घाउन के छोरो?
सालीले पत्याउने गरेर अलिक चिटिक्क बनाइदियो भन है, माइतीको सास खोलिन्छ।
पछि तर हाल
सालीले पत्याउने गरेर अलिक चिटिक्क बनाइदिनु भन।
अक्षता अनि
एउटा ढ्याक हाल।
एमा यो
ल भयो।
यसको यसलाई नै
चढाउने भने गणेशलाई।
फेरि
ल लिएर जाऊ अब।
नानी नचलाऊ।
यो लिएर जाऊ।
उता गएर हाल्नु उता।
होइन।
मामा
यो पानी यो टपेर राख्नु,
योलाई अलिक सानो बनाउनु मिल्छ नि, ठुलो चाहिँ अलिक ठुलो भएछ बाबुलाई।
झन् तन्देरी हुन्छ हुन्छ नि,
अँ त नि बढ्ने जातलाई नि।
बढिहाल्छ। पोहोरभन्दा एक बिता अर्को भएको छ।
अर्को बित्ता हुन्छ, अर्को बित्ता हुन्छ त्यसपछि।
सर्टभित्र हाले चाहिँ कहिले निस्किन्न, कस्तो सजिलो भयो। भलिबल खेल्दा नि सजिलो हुन्छ।
तर यो कुर्ता चाहिँ अलि लामो भएछ बाबुलाई।
भित्र हाल्ने
ठिकै हुने रहेछ, ठिकै हो, अलि ठिकै छ, यतिको हुनुपर्छ।
ओहो प्यान्ट त अलिक ठुलो पो हुँदो रहेछ है।
भए पनि अर्को महिना ठिक्क हुन्छ।
आच्ची त्यहाँ पल पार्न पर्ने।
पलमा
काट्दै लाने फेरि।
कहाँ गयो त आन्टीहरू? कहाँ
ठुलो भएछ नि।
ठिक भएछ।
ठिक छ।
हजुर
बिस्तारै बढेर
टोपी त अहिले टोपी राखेको
यहाँ कस्तो भयो?
दुला हुनु पऱ्यो नि भरे बा दुली ल्याउने हो
कम्मर सोधेर जानु पर्ने रहेछ है।
ढलानै गरे होइन।
बा, भरे
अनि कम्मर मैले सोधौँ भनेको के के भर्दा हाल्न
दुली ल्याउने हो कि बा, के थाहा, चट्ट हुनु पऱ्यो नि। हुन्छ
बेल्ट छ खसेर त जाँदैन।
हुन त बाबु अर्को वर्ष ठुलो भइहाल्छ नि,
जाके नि अर्को वर्षलाई भनेर ल्याइदिए, यो यसपालि लगाउनु भनेर ल्यायो र।
सबै ठुलो भएछ। मैले के अरे कम्मरको साइज सोधौँ भनेको नि के के भन्दा भन्दा ढिलो भयो कि।
ठिक छ ठिक छ। अहिलेको फेसन भनेकै यही हो, अलि लामो लामो लगाउने अनि यसो गरेर एकदम ठिक छ।
कोरियन स्टाइल ल।
ए कोरियन स्टाइल भन्छ है क्या हो साथी, अझै यसलाई मिलाएर एकदम ठिक छ।
जुत्ता पनि ठुलो हुन्छ कि क्या है
मनमा नै गुन्तायो भन्ने क्या,
मनमा नै गुन्ता भान्जालाई पनि उतै लगायो हुन्छ, हाम्रो गाउँले मात्रै हुँदैन कि जता चाहिँ सजिलो हुन्थ्यो हामीलाई त।
हो त नि, कोही पनि नभए साथी के हो त?
सुक्खर होइन, तपाईँहरूलाई पनि उतै बोलाउँथ्यो नि हामी, हामीले भात पकाएर खान्थ्यौँ।
अब आउनुहुन्छ एकछिनमा, सोचिरहनु भएको है आउन।
बाबु? जुत्ता पनि ठुलो भयो बाबु? हो बाबु, ठिकै छ ठिकै छ।
यो अहिले लाउनु टोपी त्यहीँ हाल, टोपी त्यहीँ हाल।
माइजूलाई त म अहिले
जुत्ता लगाऊ
जुत्ताको साइज नि यतिभन्दा नभेटेको, योहरू हालिदिनु न आन्टी। योहरू सबै हाल्न हुन्छ होइन अहिले?
अरूले जे जे भने पनि फोटोमा देख्दा चाहिँ लाउरे भन्छ क्या, तोरी लाउरे भने।
टोपी त अहिले लाउने होइन।
जुत्ता त ठिकै छ होइन भने बाबुले ठिकै देखेछ है। प्यान्ट चाहिँ अलिक ठुलै भएछ क्या, ज्याकेट र प्यान्ट। ज्याकेट त ठिकै छ, त्यति ऊ हुन्न है आन्टी। प्यान्ट चाहिँ अलिक ठुलो भएछ।
खै पगारी पट्याएको खिच्न त्यो जुत्ता मिलाइ के खिच्यो?
त्यही त, कुनी पोहोर पट्याउँदै गरेर त त्यही
पट्याएको खिच्ने।
खै म हालिदिन्छु, ए भइसक्यो।
भयो अब लगाइदिनु होला।
ल एकछिन।
ल है भान्जा बाबु यतातिर यसो पलाक पुलुक्क नजर लाम।
यता बाबु, यता फर्काउनु बाबु।
हजुर टोपी त अहिले होइन, टोपी राख्दा लाउने हो त।
बाबु
भरे पो त खै त अरू दिदीहरू खै त
आन्टीहरू खै कहाँ जानुभएको नि त?
यतै हाल, यता माथितिर।
यो बोरी राखिदिनु है।
के भोलि यहाँ नअटाइ साथै राखिदिन्छ के भोलि यहाँ नअटाउनु राखिदिन्छ।
नानी मोबाइल मैले यसो बुझेँ।
पहिला त सुन लगाइदिनु पर्थ्यो होला नि।
बाबु ओए कान्छा आज लगाइदिनु टोपी ल्याइदिनु।
होइन यो
भरे टुपी राख्दा त अहिले कहाँ लगाइदिन्छ?
कताबाट हो?
यता हेरो, यता हेरो, हिरो देखा हिरो ल।
टुपी राखेपछि लगाइदिनु।
कान्छा ल दाइ
मामाले त हो।
टोपी लगाइदिएपछि हो मामा?
होइन,
टुपी राखेपछि टोपी
हिरो आछ हिरो।
गाउँको मान्छे त कोही छैन।
ल सुरु सुरु ए सुरु भइसक्यो। बिल पनि हेरेछ।
अलि भिडियो ए बाबु केटा बजाउन अहिले मामाले भर्खर लगाइदिनु सुरु गर्दै। छिटो बजाउ बजाउ छिटो।
बजाउ बजाउ
लसुन लगाइदिनु खोजिरहेको छ यहाँ।
लसुन लगाइदिनु छिटो। ल ल ल ल छिटो सुन।
यो भिडियो गरौँ।
के विधि?
हुन्छ हुन्छ, त्यो नयाँमा त्यस्तै हो कि बटारिन्छ।
त्यो साइन
फेरि बजाउन भने
डिजाइन बटारेको होइन कि नयाँ नम्बर बटारिन्छ कि।
ढ्याङ्ग बन्दुक पड्क्यो, सुरु भयो।
अन्डा मिठो लाग्छ कि रोटी मिठो लाग्छ कि कुन मिठो लाग्छ भन्छ है बाबु?
नानु त छैन, भान्जी खै?
भान्जी होइ अपेक्षा कहाँ गयो त?
के न अर्को सानो काकाको छोरी राख्यो नि हुन्थ्यो नि एउटा त।
एकचोटि फोन गरेर बोलाउँ नानीलाई।
पहिला
त्यो पानी त्यो कसलाई दिया हो त्यो लिन्न।
त्यो पानी कता ल्यायो? हो खालेर आउनु हो नि। खाली हो?
त्यो नानी पनि बस्ने हो, दुईजना बस्ने।
हुन्छ हुन्छ बस।
बोलाउ।
बस।
यो अलि ठुलो यो
उचाले के यसरी नै फर्केर बस्नु।
होइन त्यता फर्किनु, त्यता फर्किनु, यतै फर्किनु, यतै यतै।
नानी त्यहाँ बस्छ।
आउनु त।
अब मामाले न्युरेट ढोकिदिनु सक्छ त?
हजुर
मामाले न्युरेट ढोकिदिनु सक्छ त?
छोराले यसो गरेर उठाउँछ नि त मामा भान्जालाई। हल्का रमाइलो दिन पर्यो नि त भान्जालाई, छोरा मान्छेलाई है। त्यही भएर क्या म यहाँ बसिरहेको छु, विचार गरिरहेको छु।
होइन ठिक छ।
प्रधानमन्त्री बनोस् भन्नु।
कुन बाहुनलाई चिनौँ
बाहुनको नाम के हो भनेर? हो सुदीप गौतमलाई चाहिँ जितोस्, मैले पनि त्यही आशीर्वाद दिन्छु ल।
अलि आडो गर। ल खिच्दै ल टिका लगाइदिए पता भन्ने।
भिडियो बना।
अनि नानीहरूलाई नि आज
छुपलाई कति हतार गरेको बजा बजा।
बजाको बजा गराएर हुन्छ कि
अङ्कलले टिका लगाइदियो झन् भिडियो नै गर्न बिर्सिन्छ।